सौता मेरी बैनी।
अनि यो कपाल अनि यो लुगा, यो सब लगाएर गाउँभरिका मान्छेलाई तर्साउने गर्थिन् यिनले। मैले यिनलाई राम्रोसँग निगरानी गर्दा यिनकै कोठाबाट भेटेको। अनि भएन नि त यी बोक्सीमा पर्नु नि।
हो, यस्तो बोक्सी हो, यस्तो बोक्सीलाई गाउँ राख्नु, गाउँ निकालै गर्नुपर्छ।
गाउँ निकाला गर्नुपर्छ नि त गाउँले हो।
हो, गाउँ निकालै गर्नुपर्छ।
गाउँ निकाला कसलाई गर्नुपर्छ भन्ने कुरा अबको केही समयमा थाहा हुन्छ।
अझ जो चोर उसकै ठुलो स्वर। के गर्छस् तैँले? कसलाई निकाल्छस् गाउँ?
हो त सासामा धेरै चर्को स्वरले बोलेर आफ्नो गल्ती लुकाउने काम नगर। सुन्नुहोस् गाउँले हो, बोक्सीको खेला मैले होइन, मेरी सासूले खेलेकी हुन्। मैले के गरेँ, कसलाई के गरेँ मैले? ए, तपाईँलाई केही थाहा छैन होइन सासुआमा? तपाईँलाई केही पनि थाहा छैन?
थाहा छैन
भनेपछि तपाईँले आफ्नो मुखबाट केही पनि बोल्नुहुन्न। केही छैन, म छु जिउँदो, म बोल्छु। सुन्नुहोस् त तपाईँहरू सबै, कसैले यो बोक्सी हो भनेको भरमा मलाई बोक्सी नै हो भन्ने ठान्नुभयो नि तपाईँहरूले पनि। कसरी सक्नुभयो मलाई गाउँबाट निकाला गर्नुपर्छ भनी कसरी भन्न सक्नुभयो? के गरिदिएकी छु मैले तपाईँहरूलाई? तपाईँहरूको के बिगारेँ मैले? यहाँ सुन्नु, सत्य कुरा थियो, अब म भन्छु। मेरै सासु आमाले मेरो दिदीलाई यो घरबाट निकाल्नको लागि।
होइन, के भन्छौ गङ्गा तिमी?
हो झाँक्री बा, त्यही दुईटा बुहारीले गर्दा हो घरमा कल झगडा रात दिनको। अरू भन्दा पनि त्यो जेठी बुहारीले चाहिँ एउटा न एउटा उपाय गरेर घर निकाला गर्नु पर्यो झाँक्री बा। बरु तपाईँलाई म के सहयोग गर्नुपर्छ, के सेवा गर्नुपर्छ म गर्छु झाँक्री बा, त्यति चाहिँ गरिदिनु पर्यो। बरु तपाईँले जेठी बुहारी बोक्सी हो, त्यसकै कारणले घर झगडा भएको हो, शान्ति नभएको भनेर भनिदिनुहोस्। त्यति भनिदिएपछि त्यसलाई घरबाट कसरी निकाल्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
ल ठिक छ, तिमीले भनेको काम चाहिँ म पक्कै गर्छु, तर हामी माथि आरोप प्रत्यारोप सङ्कट आउनु भएन नि।
छ्या झाँक्री बा, तपाईँमाथि त्यस्तो केही आरोप आउँदैन। यदि त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने अगाडि म आउँछु, भएन ढुक्क हुनुहोस् के।
ढुक्क मात्रै भएर भएन नि काकी, पैसा कति आउँछ?
हे तेरिका, पैसा त चिन्तै नगरे भइहाल्छ नि, पहिला काम बन्नु पऱ्यो के। काम बनेपछि पो अनि हुन्छ त दाम।
भए हुन्छ हुन्छ, भएपछि हुन्छ।
ठिक छ गङ्गा, त्यसो भए ल भन वर्तमान र भूतकालका घटनाहरू। ती घटनाहरू मैले त्यहाँ भन्दाखेरि पत्याउनु त हुनु पर्यो नि सुनपानी छर्केर।
ए मेरो घरको रामलीला हजुरलाई सुनाउनु पर्यो, ल सुन्नुहोस्। सुरुमा मेरो छोराको बिहे भएको दिनदेखिको कुरा गर्छु है। बुहारी लिन जाँदाखेरि एउटा बुहारी लिन गएको ठाउँमा दुईवटा दुईवटा बुहारी लिएर आयो कान्छी बुहारीले। ल यति कुरा त्यहाँ भनिदिएपछि सबैले पत्याउँछन् होला नि त।
थोरै सुराग मागेको यो त धेरै भयो। मैले यति भनेपछि कसो नपत्याउनु होइन त प्रेम?
हो हो झाँक्री बा हो।
तर यो सबै कुरा मैले भनेको भनेर कसैले पनि थाहा नपाओस् है झाँक्री बा।
हेर गङ्गा, हामी बिच भएको कुरा बाहिर कतै जाँदैन, तिमी ढुक्क हौ सुनपानी छर्केर।
ती सुनहारी झाँक्रीलाई पैसा खुवाएर मेरो जेठी बुहारी बोक्सी छे भनिदिनुहोस् भनेर मेरो सासु आमाले घुस खुवाएकी थिइन्।
गङ्गा, तैँले भनेको हो? झाँक्रीले पैसा खुवाएर आफ्नै बुहारीलाई।
मैले तेरो नाटक पनि हेरेँ, सब कुरा थाहा हुँदा हुँदै विचार गरे कहिले बोल्दै रहेछ भनेर। अह, सदा जस्तै मुखमा टेपै टालेर बसेछ होइन? त्यत्रो आरोप लाउँदाखेरि एक शब्द बोलिस् त। अब हजुरहरूलाई मैले यो सब नाटक किन गरेँ भन्ने लागेको होला होइन? म भन्छु मैले यो सब नाटक किन गरेँ भनेर।
मैले यो मन्तरीको चामल फाल्ने बित्तिकै जो बस्यो त्यो पुर्लुकै ढल्छ।
ल, यो झाँक्री टाक्रीले भनेअनुसार त दिदी यति बेला ढल्न पर्ने, ढलेकै छैन त। बस देख्यो होइन, गएँ। छिटो म पनि जान्छु। यदि मैले बोक्सी बनेर यो नाटक नगरेको भए मेरी सासु आमाले मेरी दिदीले यो घरबाट निकालिसकेकी हुन्थिन्। सासु आमाले कहिले पनि उनको गल्ती मान्दैनन्। मैले यति गर्नुमा हामी बुहारीहरूकै सुरक्षा, घरको इज्जत सब थोक थियो। अब भन्नुहोस् तपाईँहरू, यो सब सत्य कुरा थाहा पाएपछि पनि तपाईँहरू मलाई यो गाउँबाट निकाल्न चाहनुहुन्छ? निकाल्नुहुन्छ मलाई खुवाएर? बोल्नुहोस्,
यो चोथाले पनि कहाँ कम्ती छ र, बुहारी मान्छे भएर म ससुरालाई खेदाइ खेदाइ कुटेको कहाँ बिर्स्या छु र। तर अहिले पनि यसले सही कुरा गर्दैछ। यसले सोधेको कुरामा हो भनौँ भने सारा गाउँले चुप्प लाएर बसेका छन्। मैले हो भनेर किन छुच्चो भन्नु, म पनि चुप्प लागेर बसिदिन्छु।
बोल्नुहोस्। तपाईँहरू किन बोल्नुहुन्न? बोल्नुहोस्। मलाई गाउँबाट निकाला गर्नुहुन्छ? कोही बोल्नुहुन्न होइन?
कोही बोल्नुहुन्न। अप्ठ्यारोमा परेको बेलामा तपाईँहरू गाउँले कोही पनि बोल्नुहुन्न। कसले बोलाएर आउनुभएको तपाईँहरू यहाँ? कसले बोलाएर आउनुभएको? तमासा हेर्ने निम्तो दिएको थियो तपाईँहरूलाई? तपाईँहरू समस्यामा परेको बेलामा रमाउने मान्छे हो। कहिले सिक्ने हो तपाईँहरूले? छिमेकीलाई अप्ठ्यारो पर्छ, गाह्रो पर्छ, साथ दिनुपर्छ भनेर जहिले पनि तमासामा रमाइलो गर्न आउने, तर दुःख परेको बेलामा टाढा टाढा सर्ने। छिमेकीको दायित्व यही हो, गाउँलेको दायित्व यही हो। हेर्नुहोस्, तपाईँहरू यो बोक्सी भूत प्रेतको पछि नलाग्नुहोस्, अन्धविश्वासको विश्वास नगर्नुहोस्। भूत प्रेत बोक्सी भन्ने कुरा केही पनि हुँदैन। तपाईँ हामी सबैको मनको भ्रम हो। बोक्सीको आरोप लाएर एउटी निर्दोष महिलालाई हदैसम्मको सजाय दिनु यो उचित हो? बिन्ती छ, तपाईँहरूले सत्य कुरा के हो जानेर मात्रै आफ्नो आवाज उठाउने गर्नुहोस् र सही कुरामा आफ्नो आवाज उठाउने गर्नुहोस्, न कि कसैले यो भनिदियो भन्दैमा त्यसैको लयलयमा लाग्ने, जसले जे भनिदियो त्यसैको लयलयमा लाग्ने। यस्तो नगर्नुहोस्। तपाईँहरूको एउटा शब्दले गर्दा एउटी निर्दोष महिला अन्यायमा परिरहेकी हुन्छन्। यस्ता सासूहरूले, यस्ता सासू हाम्रो घरमा मात्रै होइन, धेरैको घरमा छन्। तर यस्ता डराएर बसेर जे भन्यो त्यो स्वीकार्दै मान्दै गयो भने यिनीहरूलाई झन् झन् च्याप्छन्। अब भन्नुहोस् तपाईँहरूले, मेरी सासूलाई के सजाय दिने, के गर्ने यिनलाई भन्नुहोस् तपाईँहरू। अब त केही बोल्नुहोस्।
मैले त पहिल्यै भनेको थिएँ यो अन्धविश्वासको पछि नलाग्नु नारायण दाई भनेर, हो कि होइन नारायण दाई?
हो भाइ, तैँले भनेकी थिइस्, तर के गर्नु, माहौल त्यस्तै सिर्जना भयो।
भाउजू, बुहारीको खेतो खन्न त जान्नु भएकै रहेछ, तर यतिसम्म गर्नुहुन्छ भने मैले सोचेकै थिइनँ।
नारी देवी हो, नारीको सम्मान गरौँ, नारी बोक्सी होइन, यो अत्याचार हो।
यो त अत्याचार हो।
नारी जननी हुन्, नारी सृष्टि हुन्, नारीको सम्मान गर्न सिकौँ।
यिनको बारेमा मैले धेरै सुनेको थिएँ, तर आज चाहिँ प्रत्यक्ष देखियो। यिनी त बढी सोसाएकै रहेछन्।
यस्तालाई गाउँ निकालै गर्नुपर्छ, यो गाउँमा राख्नै हुँदैन।
अहिलेसम्म यो गाउँमा अन्धविश्वासको कुरा थाहा थिएन, तर यही घरबाट कुरा चल्यो।
ए गणेश, तेरी बुढी त बोक्सी नै रहेछ, यो गाउँबाट निकाल्नै पर्छ।
गणेश दाई, के हो पारा तपाईँको? यो गल्ती तपाईँको श्रीमतीको हो। तपाईँको श्रीमतीको गल्ती हुँदा हुँदै तपाईँको आफ्नो श्रीमतीले आफ्नो बुहारीलाई गुफा र घरबाट निकाल्नु हो नि, यो त अलि भएन नि।
महेश्वर भाइ, मलाई यो केही पनि थाहा छैन। यसले भित्रभित्र यस्तो काम गरेको रहेछ, के थाहा हुनु हामीलाई त। अब यसले गरेको गल्तीको सजाय यसले पाउनै पर्छ। नारायण दाई,
बुवा के गर्नु लागेको? नगर्नु न बुवा, नगर्नु न, नगर्नु न बुवा, बुवा नगर्नु न, बुवा नगर्नु न, बुवा नगर्नु न,
टिक्का ल।
तपाईँ यो घरबाट निस्केर गइहाल्छ। जा, सुन्नुहोस्, जा भनेको अझै हेर्दै रहेछ। जाउँ जाउँ, हामी पनि जाउँ, यहाँ बसेर के काम छ?
माफ गरिदिनु यस्तो नगर्नु।
के हो यो?
सासु आमा, सुन्नुभएको थियो होला नि तपाईँले, मान्छेले अत्याचार गर्यो भने आफूले खनेको खाल्टोमा आफै बस्छ भनेर प्रमाणित भयो कि भएन आज? त्यही भएर सासु आमा, तपाईँ अत्याचार गर्न छोडिदिनुहोस्।
हामी तपाईँका दुश्मन होइनौँ सासु आमा, हामी पनि तपाईँको छोराले ल्याएको तपाईँको छोरी जस्तै छोरी हौ। हामीलाई माया दिएर हेर्नुहोस् न सासु आमा, हजुरले माया नै पाउनुहुन्छ, मान सम्मान दिनुहोस्, तपाईँले त्योभन्दा धेरै सम्मान पाउनुहुन्छ। तर सासु आमा, बुहारीलाई सीमै नागेर अत्याचार गरेपछि बुहारी पनि त मान्छे हो नि, बुहारीको पनि त मन हुन्छ।
आमा, के गर्नुभएको तपाईँले यस्तो? के पाउनुभयो यो सब गरेर? मैले त यो घरको भलो चिताएको थिएँ नि, किन गर्नुभयो यस्तो? के गल्ती गरेको थिएँ र मैले? भन्न मन नपरेको भए सिधै जा भनिदिएको भए भइहाल्थ्यो नि, किन यत्रो खेल खेल्नुभयो? आज हेर्नु त आफ्नो हालत कस्तो भयो। यो सब हामी देख्न सक्छौँ। आफ्नो आमाको आँखामा आँसु, आफ्नो आमाको घाँटीमा जुत्ताको माला।
तिमीहरूको दिदी बहिनी यही गर्नलाई यो घरभित्र भित्रकै रहेछ होइन? अब त तिमीहरूको हड्डी हाँस्यो होला होइन? खुसी भयो होला।
हेर, यत्रो काण्ड भएर पनि तिम्रो दिमागमा भने अझै बुद्धि फिरेन होइन? होइन है नन्द बहिनी, कुन बाटोले पनि के हो तिमी? अझ दोष हामी भाउजूहरूमाथि लगाउँदैछौ। आमालाई सम्झाउ, आमा आइन्दा यस्तो नगर्नु भनेर दिमाग छ भने तिम्रो। भएन, रुनुहोस्, उठ्नुहोस्।
हेर्नुहोस् त दाइ, तपाईँको बुहारी यतिसम्म गिर्छ भनेर मैले सोचेकै थिइनँ। त्यसको के कुरा गर्ने? आफ्ना भएका दुईवटा बुहारीलाई निकाल्नलाई त्यो झाँक्रीलाई पैसा खुवाइ खुवाइ त्यस्तो काम गरिछ। अब यो गाउँलेहरूको अगाडि कसरी मुख देखाउने? भएन त हाम्रो बेइज्जत।
भयो। मैले तँलाई पहिल्यै भनेको थिएँ यी दुईटी बुहारीलाई घरबाट निकाल्ने तेरो बुढीको नाटक हो भनेर, तर मेरो कुरा सुनवाई नै भएन। बस्नु भाइ, बसेरै कुरा गरौँ।
के कुरा गर्नु दाइ बसेर? अब यहाँ पनि कोही गाउँलेहरूले देख्यो भने त्यही बुढीका कुरा गर्ने होला नि, भएन त अनि बेइज्जत।
बेइज्जत भयो भन्ने हो कि मुखै नदेखाउने हो गाउँलाई। अब समस्याको समाधान कसरी गर्ने भन्नेतिर लाग्ने हो। अब जे गर्नु त बुहारीले गरिहालिन्।
अनि कसरी मुख देखाउने त, के कुरा गर्ने त? यस्तो होला भनेर त सोचेकै थिइनँ नि 1% पनि मैले।
मलाई त यो पहिल्यै थाहा थियो।
तपाईँलाई थाहा थियो दाइ, तपाईँले मलाई भन्नु पनि भएको थियो, तर मेरो दिमागमा गोबर भरिरहेको रहेछ। तपाईँको कुरै पत्याइनँ मैले। अलिकति तपाईँको कुरा पत्याएर त्यसको जासुसी गरे भए, पछि पछि लाएर कुरो सुने भए आज यो दिन देख्नु पर्थ्यो? पर्थेन नि। घर परिवार केटाकेटी जस्तो कुरा भए पनि यो गाउँमा गणेश भनेपछि कत्रो इज्जत छ मेरो। ल हेर्नुहोस् त, अब सबै मेरो इज्जत तपाईँको यो बुहारीले, मेरो स्वास्नीले सबै माटोमा मिलाइदिन। अब के गर्ने दाइ, मैले त केही सोच्न पनि सकेको छैन।
यस्तो तातो रिसमा के सोच्नु पनि हुन्न, केही निर्णय गर्नु पनि हुन्न। त्यो तातो रिसमा गरेको निर्णय राम्रो पनि हुन्न। त्यसले गर्दा जाउँ घर।
तपाईँ जानुहोस् दाइ, मेरो मुड ठिक छैन अहिले। म एकछिन यहाँ शान्तमा बस्छु, पछि आउँछु।
ल घर चाँडै आएस्। बुहारीहरू के गर्दैछन् त्यत्रो डराएको थियो, म गएँ।
हुन्छ दाइ, हुन्छ।
दिदी, के भयो तँलाई भोक लाग्यो? नास्ता बनाइदिउँ म?
छैन।
छैन? अनि किन निराश मुख लाएर बसेकी त?
अन्त त मलाई कति माया गर्छस् है। सायद तेरो ठाउँमा अरू कोही भएको भए सासूसँग मिलेर मलाई घरबाट निकाल्थ्यो होला। तर तैँले त मेरो लागि आफ्नै ज्यान जोखिममा राखिस्। मलाई बोक्सी भन्दै यो घरबाट निकाल्छन् भनेर आफै बोक्सी भएको नाटक गरिस्। यति धेरै माया गर्ने बहिनी त भाग्यमान दिदीले मात्रै पाउँछ। त्यो भाग्यमान दिदीमा म पर्छु। धन्य छ मेरी आमालाई, मलाई यति धेरै माया गर्ने बहिनी मेरो भागमा पारिन्।
बस होइन, कस्तो कुरा गरेको दिदी तैँले? मेरो भागमा पारिदिनु भयो अरे। भाग्यमानी त म हौ, त होइन। जति धेरै माया गर्ने यस्तै प्यारी दिदी पाएकी छु। अनि अर्को कुरा सुन दिदी, यो घरका मान्छेले अनेक जालजेल गरेर तँलाई बोक्सीको आरोप लाएर यो घरबाट निकाल्न खोजेको म कसरी हेरेर बस्न सक्छु भन् त? अह, त्यो कदापि हुन सक्दैन है। तँलाई दुःख परेको म हेर्न सक्दिनँ दिदी। त भनेको मेरो पहिलो साथी होस्, आमा पछिको मेरो हरेक सुख दुःख बुझ्ने त होस्। तैँले नै थाहा पाउँथिस् हेरेकै भरमा म खुसी छु कि दुखी छु भनेर। अनि यति प्यारी दिदीलाई म दुःख भएको हेर्न सक्छु त? सुन दिदी, यति त केही पनि होइन, परी आयो भने मेरो ज्यान फालेर भए पनि तेरो लागि जे पनि गर्न तयार छु, बुझिस् तैँले?
म सोच्थेँ मेरो बहिनी अन्जान छे, केही पनि बुझ्दिन, सानै छे। तर आज मेरो बहिनी कति ठुली भई, कति बुझ्ने भएछ।
बस थाहा पाइस् होइन, बहिनी ठुली भइसकी, सबै कुरा बुझ्छे, जान्ने बुझ्ने छे भनेर। तँ हो कि बरु नबुझ्ने? म त सबै कुरा बुझ्छु, को मान्छे कसरी बोले, को मान्छेले कसरी भने, सब कुरा यो आँखाले एकचोटि हेर्दैमा थाहा पाउँछु। तँ हो केही थाहा नपाउने। अब थाहा नपाउने नि के भन्ने, त्यो त बानी नै त्यस्तै नि त सानैदेखि त। चुपचाप बस्ने के। अब जान्ने बुझ्ने त म पहिले देख्न थिएँ, अहिले आएर तैँले थाहा पाइछस्, खुसी लाग्यो। यो कुरा अब नभुलेस्।
यो जन्म मात्र होइन, मेरो हरेक जन्ममा तँलाई नै बहिनी बन्न पाऊँ है। मेरो भगवान्सँग यही प्रार्थना छ।
भगवान्सँग प्रार्थना गर्छु रे। ऐ दिदी, म त हरेक जन्ममा तेरै बहिनी भएर जन्मिने हो। ती भगवान्सँग सोध्छु, ए भगवान् यो जन्ममा पनि मलाई मेरै दिदीको बहिनी भएर पठाइदेऊ है भनेर भन्छु। राम्रोसँग भन्दा तिनले मानेनन् भने तिनका आँखा छलेर भए पनि तेरै बहिनी हुन आउने म त भनिदिए हो। अँ, अन्त अरूको घरमा त जान्न के रे? नरु है, यति राम्रो कुरा आएको मैले चाहिँ फेरि रुँदो रहेछ।
आमा, तिमीले भित्रभित्रै भाउजूहरूलाई घरबाट निकाल्न यति ठुलो जाल बुनेकी रहेछौ, त्यो पनि मलाई थाहै नदिई। साना तिना कुराहरू त मसँग आएर गर्थ्यौ, तर यति ठुलो खेल खेल्दा मसँग एक आखर पनि सोधिनौ है आमा। एक हातले ताली बज्दैन भनेर थाहा हुँदा हुँदै पनि यस्तो आँट कसरी गर्न सक्यौ? आमा, तिमीले खेल त खेल्यौ, खेल खेल्दा खेलको सूत्र लगाउन जानिनौ। अबबाट खेल यो मुनाले खेल्छे, तिमी हेर्दै जाऊ।
सानो मुखले कुरा त निकै ठुलो गरिस्, खेल खेल्नुभन्दा अगाडि ठुलो गल्ती गर्दैछस् मुना।
आमा, के भने कि तिमीले? मैले तिम्रो कुरा बुझिनँ नि, अलि बुझ्ने गरेर भन न।
भर्खरै घरमा त्यत्रो रडाक्क मचेको छ, सबको खुन उम्लेर रिसले आगो भएको छ। त्यो आगोमाथि घिउ थप्ने काम नगर त मुना त। घरको मान्छेलाई केही समय शान्त हुन दिउँ। अब घरको मान्छेसँग जसरी पनि माफी मागेर यिनीहरू सुध्रे, अब गल्ती गर्दैनन् भनी देखाउनु पर्छ। मनमा जति रिस भए पनि त्यो रिस मनमै दबाएर माया गरेको नाटक देखाउनुपर्छ।
अहिले भने तिमीले सही कुरा गर्यौ आमा। मान्छे एकचोटि ठेस नलागी चेताउँदैन भन्थे, हो रहेछ। तिमीले भनेको जस्तै गर्नुपर्छ। अनि यो चप्पलको माला किन लाएर बसेकी आमा? खोल यो चप्पलको माला।
खोल्दिनँ यो माला। तेरो बाले सोचेको होला मलाई यो माला लगाएर मेरो बदनाम गरे भनेर। यहाँ बदनाम मेरो मात्रै होइन, तेरो बाको नि हुन्छ। तेरो बाले दिएको यति ठुलो उपहार यति सजिलैसँग फुकालेर कहाँ फाल्छु र? पहिले त म यो जुत्ताका माला देख्न बाँकी रहेका गाउँलेहरूलाई देखाउँदै हिँड्छु, अनि त्यसपछि मेरो नाम आउनुभन्दा पहिला तेरो बाउको नाम आउँछ। गाउँलेले त पक्कै भन्छन् तेरी बुढी त जुत्ताका माला लाएर गाउँभरि डुल्दैछ भनेर। अब भन्, यसमा बदनाम कसको भयो?
कसको हुनु नि, बाको बदनाम हुन्छ। अनि आमा, तिमीले बालाई पनि नछोड्ने भयो है?
अनि तेरो बाले चाहिँ मलाई छोड्यो? त्यत्रो गाउँलेको अगाडि कुटेर पिटेर कालो मोसा दलेर जुत्ताको माला लगाएको तेरो फुटेका आँखाले देख्नस्?
त्यो त बाहरूले गरेको गल्ती हो नि आमा, त्यो कुरा लिएर मसँग किन च्याठिन्छौ?
त्यो मल नपुगेको गान्टे मुला जस्तो जेठाजो भनाउँदैले पनि आफ्नो भाइको पक्ष लिएर बोल्यो। सर्वप्रथम त यो गान्टे मुलालाई यो घरबाट उछोटाउनु पर्छ।
आमा, जसलाई उछुटाउनु छ उछुट्याउली, अहिलेलाई चाहिँ घर जाम हिँड।
अघि मैले त्यत्रो भने त सुनिनस् के? तेरो कान फुटेछ, घर जा।
तिमी यहीँ बस, म गएँ।
मैले तँलाई पहिल्यै भनेको थिएँ यो सारा खेल तेरी आमाको हो भनेर। अहिले त छर्लङ्ग भइस होला नि।
मैले पनि होइन भनेर कहिले भनेको थिएँ ठुला बा, हो नै भनेको थिएँ नि। तर आमाले यतिसम्म गर्थिन् भनेर सोचेको पनि थिइनँ मैले।
तँ नि कुरा गर्छस्, यो त केही पनि होइन। तेरी आमाले भित्रभित्रै कत्रो जाल बुनिरहेकी छे, त्यो त अझ पत्तै छैन हामीलाई। तर तेरी आमाको बानी मलाई थाहा थियो, तर मैले भन्दा कसैले पत्याएकै थिएनन्। अब त सबै जिल्ला पऱ्यो होलान् नि, पछुताए पनि होलान्।
पस्ताए नि के भयो र नपस्ताए नि के भयो र ठुला बा, आमाको अगाडि अहिले पनि कसैले ठुलो स्वरले बोल्न सक्ने होइन। तपाईँ र मैले प्यार प्यार बोलेर के हुन्छ र ठुला बा? आमालाई ठाउँमा ल्याउने भनेको बाले हो। अब आमाको अगाडि बा चुइक्क बोल्ने होइन।
अब पनि त त्यसै भनेर बस्छस्। अब पनि चुप लाएर बस्यो भने भोलि हामी गाउँ निकाला हुनुपर्छ, गाउँ निकाला। होइन भने तेरी आमालाई ठाउँमा ल्याउनुपर्छ।
तेरो बा त्यस्तै छ गोज्याङ्ग्रो, के बोलोस् त?
हो त नि ठुला बा, अब बा नै टाटो बाटो नभएर त यो घर लथालिङ्ग भएको। ठुला बा, जे नहुनु त भइसक्यो, भोलिको लागि हामीले केही त सोच्नु पर्यो नि।
त्यसको लागि तँ चिन्ता नलि, भोलिको बारेमा म सोध्छु। म।
अब देख्नु भयो नि त बाबु, यो जुत्ताको माला देखाउनु हिँडेको, अब त मजा आयो होला नि। जान अब बाबु।
यिनकी बुहारी त्यो बोक्सीले यिनलाई पनि पागलै बनाएर छोडिछे। जुत्ता माला कालो मोसो, अहिले के हुन लाग्यो चेन्जु?
कति फोहोर हुन्छ नि यो ग्यास चुलो पनि, छ्या दिनकै मान्दा पनि उम्रेर पलक्क जान्छ, त्यसपछि पुरै घिन लाग्दो देखिन्छ।
बुहारी मुना खै त?
खै ससुराबा, नन्द बहिनीलाई मैले घर देखेको छैन, सायद घरै छैनन् होला। अनि सासुआमा पनि छैनन् घर।
हेर बुहारी, जे भयो भयो, सासु बुहारीको झगडा त सबैको घरमा हुन्छ नि। अब तिम्रो सासु अलिकति बढी भयो कि त हो, अब के गर्ने, तिमीहरूले त कुरा बुझ्छौ, उसले कुरै बुझ्दिन कि, त्यही भएर त्यस्तो कुरा मनमा नराखे है।
बस ससुराबा, त्यस्तो कुराहरू मैले केही पनि राखेको छैन मनमा। जे जे थियो मेरो मनका कुराहरू बाहिर आँगनमा भनिहालेँ, छरछिमेकीले देखिहाले। अब त्यस्तो मेरो मनमा केही छैन। त्यस्तो मनमा कुरा राखेर गुम्साएर हिँड्ने खालको मान्छे म होइन। यो बाध्यता थियो मैले चाल खेल्नु चाहिँ। अब मैले जे चाहेको थिएँ त्यो पनि भयो, सत्य बाहिर आयो। बिचारी सासुआमा त्यसरी धुर धुर रोएको देख्दा धुर धुर नै होइन गएर उक्को रोएको देखेर माया पलाएर आइसक्यो मेरो मनमा। अनि साँच्चै ससुराबा, तपाईँहरू त कता कता जानुभयो कुन्नि? सासु आमाको त्यो माला खोलिदिन लागेको थिएँ मैले, खोल्नै मान्नु भएन, बोल्दा पनि बोल्नु भएन हामीसँग, मात्रै गर्नुभयो, एक शब्द नबोलिकन त्यही जुत्ताको माला लाएर ऊ कतातिर गएको नि बाहिरतिर गइन्।
माला लाएर बाहिर गयो अरे, होइन अरे, के गर्न खोजे के हो? सारा गाउँले त देखिसकेका थिए नि, त्यही दुई चारजना बाँकी थिए, तिनीहरूलाई देखाउनु गयो होला नि।
होला होला ससुराबा, त्यही हुनपर्छ। अब हाम्रो सासु आमाले यति ठुलो काम गरेर त्यति राम्रो माला लागेको छ नि त, त्यही देखाउन गएको होलिन्।
हेर बुहारी, सासु आमाले तिमीलाई यस्तो व्यवहार गरिछ, यस्तो खेल खेल्दैछ भन्ने कुरो तिमीलाई पहिले थाहा रहेछ नि त। अनि तिमीले हामीलाई पहिले सुनाइदिएको भए सायद अहिले यहाँसम्म यो घटना हुन्थेन कि।
बस ससुराबा, यदि मैले उति बेलै सुनाएको भए योभन्दा ठुलो घटना हुन्थ्यो। मेरो दिदीलाई एउटा न एउटा बाना बनाएर तिनले निकालेरै छोड्थिन्। अब दिदीलाई घरबाट निकाल्ने साजिस थियो नि त, त्यही भएर तिनको आफ्नै मुखबाट उकाल्ने मेरो मन थियो। अब त्यो त मैले सोचे जस्तो त भएन, तर जे भयो नि राम्रै भयो।
हेर न बुहारी, हाम्रो घरमा कहिले शान्ति नै नहुने, रिस रास झै झगडा के हो के हो, कहिले मेलमिलाप पनि नहुने। कुलदेउता बिग्रिएर हो कि देवी देवता रिसाएर हो कि ग्रह दशा बिग्रेर हो कि भनेर अब झाँक्रीलाई बोलाएर देखाम भन्ने हो, त्यही अनुसार गरियो भने। तर तिम्रै आमाले त्यो झाँक्रीलाई भेटेर पहिले त्यस्तो कुरा गरेछ, त्यसबारे त मलाई केही पनि थाहा थिएन नि। हाम्रो सारा गाउँले देउतासम्म मानेको त्यो झाँक्रीले त्यस्तो गलत कुरालाई साथ दिनुहुन्छ त? अलिकति विचार गर्नु पर्दैन? के ठिक हो के बेठिक हो भनेर त छुट्याउनु पर्छ नि त्यो झाँक्रीले। होइन, तिम्रै आमै गएर घुस खुवाउन खोजे पनि मैले यस्तो काम गर्न हुन भनेर त्यो झाँक्री तर्किन पर्दैन। के गरेको त्यसले यस्तो? त्यस्तो मानेको झाँक्रीले त्यस्तो अपराधै गरे चाहिँ गरे गाँठे, नभन्न गर्ने कुरा भनिसकेछ त्यसले। के गर्ने होला त्यो झाँक्रीलाई त अब चौकीमा गएर मैले उजुरी नै गर्छु।
बस ससुराबा के कुरा गर्नु हजुरले यस्तो? चौकीमा जान्छु उजुरी गर्छु रे। ल ठिक छ, जानु तपाईँ चौकी जानु, उजुरी पनि गर्नु। ती पुलिसहरूले झाँक्रीलाई समाउनु त समाउलान्, तर सोधपुछ पनि त गर्लान् नि, किन गरिस् तैँले यस्तो, कसले गरायो, के कारणले गरायो भनेर पक्कै सोध्छन्। अनि त्यो झाँक्रीले पनि भन्छ, हजुर मेरो केही गल्ती छैन, तिनै आमाले आफ्नो बुहारीलाई घरबाट निकाल्नको निम्ति हामीलाई जबरजस्ती घुस खुवाइन् र त्यसैको लोभमा परेर हामीले यो गरेको, गल्ती केही छैन हजुर हाम्रो भनेर माफी माग्छन्। तिनीहरू छोड्छन्। अनि के हुन्छ ससुराबा थाहा, हाम्री सासु आमालाई लगेर जाग्छन्। यस्तो गल्ती नगर्नु ससुराबा, हाम्री सासु आमाले ठुलो ठक्कर खाएकी छिन्। अब त तिनको दिमाग आउला नि, यस्तो बेला नआएको दिमाग कहिले आउने र?
बुहारी, तिमीले यो घरको सदस्यहरूको बारेमा यति राम्रो सोच्यौ, तर तिम्रो सासूले भने तिमीहरूलाई यो घरबाट निकाल्नको लागि त्यत्रो षड्यन्त्र रचेकी रहेछ। तिम्रो मुख त छुच्चो थियो, तर तिम्रो मुख छुच्चो भए पनि व्यवहारिक भने तिमी सफा रहेछौ। आजको तिम्रो यो कुराले मेरो मन छोयो बुहारी।
बस ससुराबा म सधैँ यस्तै हो, तपाईँले चिन्न ढिलो गर्नुभएको। मान्छेमा हुनुपर्ने गुण भनेकै यही हो। हो, जस्तालाई त्यस्तै व्यवहार गर्नुपर्छ, तर सत्य के हो भन्ने कुरा नि बोल्न सक्नुपर्छ। बनावटी कुरा गर्ने, देखावटी कुरा गर्ने मलाई मन पर्दैन। म हो छुची देखिन्छु, तर सत्य बोल्छु म। कसैलाई पनि ढाँटम मारम पारम भन्ने मेरो मनमा छैन। सासु आमाले गल्ती गरिन्, तर म पनि त्यस्तै हुन त भएन नि त। तिनले गल्ती गरिन् भन्दैमा मैले पनि रिस राग लिएर घरैभरिको मान्छेलाई दुःख दिने त कुरा भएन। तर मेरो मनसाय यति थियो कि सासूले गल्ती गरेकी छिन्, यिनले गल्तीको सजाय पाउनुपर्छ, यिनले आफ्नो गल्ती महसुस गर्नुपर्छ भन्ने मेरो मनमा थियो। त्यो आज भयो, त्यति नै हो कुरो। अब मेरो प्रशंसा पछि गर्नु होला, बरु अहिले छिट्टो गएर सासु आमालाई खोज्नु। अघि त्यहाँ मैले जुत्ताको माला खोल्दिन खोज्दा पनि खोल्न दिएनन्, हामीसँग नि बोलेको थिएन, हुँ हुँ मात्रै गरेर बसिथिन्। तिनको यसो पारा हेर्दाखेरि त तिनलाई दिगदारै लाग्यो जस्तो हो। अब मेरो हुनु बिजित भइसक्यो, म अब बाँचेर के गर्नु भनेर कतै त्यही जुत्ताको मालामा झुन्डेर मर्न बेर छैन। अब तपाईँले लगाइदिएको माला हो, तपाईँले दलिदिएको कालो मुसो हो, हामीसँग त बोल्दिनन् के अरे, गएर खोज्नु बुढीलाई, फेरि पछि सासुआमाको लास भेटेला, जानु बरु बेलैमा खोज्नु। जानु ससुरबा, हामी केही छैन कि, म त रिसाएन, म त भयो जानु।
त्यसले त्यतिसम्म त गर्न सक्दिनँ बुहारी, त्यो मर्ने मान्छे त होइन, त्यसले बरु मार्छे। तर अहिले कहाँ गएछ त्यो, त्यसलाई म खोज्न जान्छु।
ल ओहो, मेरो ससुराबा पनि राम्रा रहेछन् नि, कस्ता हुन् कस्ता हुन् भने जस्तो लाग्थ्यो हिजोसम्म त। तर ससुराहरू मेरो दुइटै राम्रा, काहीँ नभए राक्षसनी संसारै नटेक्ने हो भने त तिनै सासु हुन्। बिचरा के गाली गर्नु है तिनलाई पनि, धुर धुरी रोएर, धुर धुरी नि होइन, हुक्का हुक्का रोएर त्यस्तो अवस्थामा हिँड्ने। अब सास भेट्ने हुन् कि मेरा ससुराले लास भेट्ने हुन् कुन्नी, सासै भेट्यो भने त लास त के हेर्नु है, जे भने सासु हुन्।
ल, सत्य तथ्य बाहिर आएपछि मान्छे एकान्त बस्ने, टोलाउने, झोक्राउने, रुने, कराउने भने यही रहेछ होइन त?
नबोलै त मसँग।
अब म नबोल्न के हो त? तँ बोल्दिनस्, तँलाई बोल्न अप्ठ्यारो लाग्ने भइगयो।
त्यही भएर म आफै बोल्न आएको। सबै कुरा छर्लङ्ग हुँदा पनि तेरो घमण्ड अझ टुटे छैन होइन?
के घमण्ड टुट्या छैन भन्छस् दाइ? मैले के गरेको छु र? नचाहिने कुरा नगर है।
अनि यही त हो नि घमण्ड। यहाँभन्दा के चाहे त भने ठुस्किने, रुखो बोली बोल्ने, ठुस यता मुन्टो फर्काउने, त्यसलाई हो घमण्ड भन्ने।
हेर दाइ, ममा केही घमण्ड पनि छैन, म कसैसँग ठुस्केको पनि छैन। मलाई एकान्तमा आएर बस्न मन लाग्यो अनि बसेँ। उसै पनि मैले के गल्ती गरेकी छु र? के गल्ती गरेकी छु?
अँ, तैँले मैले गल्ती गरेको छु भनेर कहिले भनेकी छ र? तँ त आमाको पुच्छर होस् पुच्छर। नभएको नभएको भाउजूहरूलाई बोक्सीको आरोप लगाएर भाउजूहरूलाई घरबाट निकाल्नलाई तिमीहरूको त्यही जाल थियो होइन, तिमीहरूको आमा छोरीको, त्यसमा त तेरो फुल सपोर्ट थियो त। अझ ठुल्ठुलो कुरा आर्छ।
हेर दाइ, भाउजूलाई बोक्सीको आरोप लगाएर घरबाट निकाल्ने योजना मेरो थिएन र आमाले यो योजना बनाएको छ भन्ने पनि मलाई थाहा थिएन। जब भाउजूले सबैको अगाडि भनिन् अनि बल्ल थाहा पाएँ कि मैले। अनि तँलाई त तेरो दुईटा बुढी घरबाट निकालिदिन्छ कि भनेर पिर परिरहेको थियो होला। अब त सबै कुरा खुलस्त भइहाल्यो। अहिले त खुसीले गदगद भयो होलास् नि होइन?
किन नहुनु खुसीले गदगद भइहाल्छु नि। नभा नभा कुरा गरेर गाउँभरि बोक्सी र सोक्सी भनेर हल्ला गर्दै हिँडेको थियौ, त्यो कुरा सबै अहिले छर्लङ्ग भयो। अनि त्यो भएपछि हामी एकदम खुसी भएको तिमीहरूले देख्न सकेनौ। अनि तिमीहरूको आमा छोरीलाई पुरै डाहाले भत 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 पोले होइन?
डाहाको कुरा होइन दाइ, बाले आमालाई त्यसरी कुट्दा, जुत्ताको माला लगाउँदा न तैँले रोक्न खोजिस् न घरका मान्छेले रोक्न खोजे। आमालाई बाले त्यसरी कुट्दा र जुत्ताको माला लगाउँदा तेरो मनमा अलिकति केही लागेन दाइ?
माया लाग्छ नि, किन नलाग्नु? आफ्नो आमाको माया लाग्दैन? अनि आमाले गल्ती नै त्यस्तो गरेका थिइन्, गल्तीको सजाय त भोग्नु पर्यो नि।
त त खुसी भयो होला छैन? बाले आमालाई सबैको अगाडि त्यसरी कुट्दा, जुत्ताको माला लगाउँदा तेरो त हड्डी हाँस्यो होला होइन? थुक्क, त त साह्रै निर्दय रहेछस् दाइ। अलिकति पनि आमाप्रति दया माया लागेन तँलाई? त जस्तो छोरो हुनुभन्दा त नभएकै राम्रो।
ल, अरू सबै सुध्रिए पनि यो चाहिँ सुध्रिनेवाला छैन।
तपाईँ यो घरबाट निस्केर गइहाल्छ। यत्रो गाउँलेहरूको अगाडि जुत्ताको माला लाएर तँलाई चित्त बुझेन अझ? कसैलाई देखाउनु बाँकी छ भनेर यहाँ आएर बसिदियोस् होइन? के गर्न खोजेको तैँले? ओए, किन बोल्दिनस् त? गल्ती तेरो, तैँले गरेको गल्तीको सजाय तँलाई दिएको, उल्टै हामीसँग रिसाउने? रिसाउनु पर्ने त हामी हो। हेर गङ्गा, तैँले गरेको गल्तीमा अझ मेरो रिस मरेको छैन, बुझिस्? तैँले ती गाउँलेहरूलाई मान्नुपर्छ, धन्य गाउँ निकाला गरेनन् तँलाई। गङ्गा, ए गङ्गा, तैँले किन यस्तो गरिस्? के का लागि गरिस् ल भन् त? हेर गङ्गा, छोरा बुहारी छोरी सबै परिवार मिलेर बसेको घर, त्यो घर स्वर्ग जस्तो हुन्छ। यति राम्रो परिवार छ हाम्रो, तँ चाहिँ यति नराम्रो काम किन गर्दैछस्? बिचरा ती बुहारीहरूले तेरो के बिगारिदिएका छन् र तिनीहरूको खेदो गरिछस् तैँले? हेर गङ्गा, हाम्री पनि छोरी छन् भन्ने कुरो तैँले नभुल। हाम्री छोरी पनि बिहा गरेर पराई घर जानै पर्छ। अनि तैँले हाम्रा बुहारीहरूमाथि गरेको व्यवहार जस्तो हाम्री छोरीमाथि उसको सासूले गरिन् भने के तैँले सहन सक्छस्? बोल गङ्गा, किन बोल्दिनस्? मैले यत्रो कुरा सुनाइरहेको छु तँलाई, त सुने नसुने गर्दैछस्।
गङ्गा, जे भयो भयो, सबै कुरा बिर्सिदियो। अबदेखि यस्तो गल्ती नगर्नु, आफ्नो बानी सुधार्नु, सबैसँग राम्रो व्यवहार गरेस्। खैले
लगाइदिँदा त दुख्ला कि झैँ गरेर लगाइदिएको थियो न त, यस्तो गरेर लगाइदिएको थियो त बेसना दुख्ने गरेर अहिले निकाल्ने बेलामा नि चोट लाग्ने गरेर निकाल न अब।
हे भगवान्, 12 वर्ष रामायण पढाए सीता कसको ज्वाइँ भने जस्तो नगर्न त अहिले खुर्क गर।
बुढा, मेरो तिमीलाई अलिकति पनि माया लाग्दैन?
माया लाग्न त तेरो व्यवहार पनि त राम्रो हुन पर्यो नि।
सौता